ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, हामी हाम्रो यो युट्युब च्यानल मार्फत तपाईहरुलाई मङ्सिर 1 गतेदेखि 30 गतेसम्म कस्तो चल्दैछ त राशि, तपाईलाई ग्रहले के प्रभाव पार्दैछन् भन्ने विषयमा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीलाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। मित्रहरू, हामी तपाईका जिज्ञासाहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ। अहिले ग्रहमण्डलमा थोरै परिवर्तन आइरहेको अवस्था हो। बृहस्पतिले आफ्नो ठाउँलाई चेन्ज गरेर, आफ्नो घरलाई चेन्ज गरेर, एक ठाउँबाट धन राशिलाई चेन्ज गरेर मकर राशिमा जानुभएको छ, प्रवेश भएको छ। त यो प्रवेशले साथै केही हाम्रो मानवीय जीवनमा पनि हाम्रा राशिलाई पनि केही गोचरीय असर अवश्यमै पर्नेछ। त आउनुहोस्, यही विषयमा छलफल गरौँ। सिंह राशिका जातकहरूलाई, सिंह राशिको जातकलाई मङ्सिरको पहिलो हप्ता अलि अप्ठ्यारो अप्ठ्यारो छ। अलि आफैभित्र पनि उग्र टाइपको अलि नकारात्मक विचार आउने सम्भावना छ, त्यसलाई आफैले सम्हाल्नु पर्नेछ र खर्च बढ्ने र आफस्त जनसँग पनि टसमस हुने, आफस्तबाट पनि कता अपहेलित हुनुपर्ने अवस्था छ, यसमा सजग रहन जरुरी छ। त दोस्रो हप्तामा गएर हजुरको प्रेम प्रेमिकामा, श्रीमान श्रीमतीमा राम्रो सम्बन्ध सुधार हुनेछ। त मनमा भएका निराशा पनि तपाईँका हट्दै जानेछन्। त यो हप्ता तपाईँको धार्मिक चिन्तन र सत्सङ्गबाट मन बहलाउने अवस्था आएको छ भने तेस्रो हप्तामा तपाईँ मन लागे पनि नलागे पनि तपाईँ भ्रमण योग आयो। करैले भए पनि तपाईँ कहीँ भ्रमणमा निस्कँदै हुनुहुन्छ। त यो हप्ताको कामले तपाईँलाई खास उति धेरै फाइदा दिँदैन, फाइदा त छैन यो भ्रमणले, तैपनि त्यहाँ जानुपर्ने हुन्छ। र तपाईँको यो व्यापारमा मध्यम अवस्था देखिएको छ व्यापारीजनहरूको लागि, अनि साझेदारी गर्नेहरूको लागि भने फेरि तपाईँ फल प्राप्त गर्दै हुनुहुन्छ र अर्को कहीँ गुमेको अथवा आफ्नो अप्ठ्यारो परेको धन प्राप्त गर्ने योग पनि आएको छ। मित्रहरू, तपाईँ कोही पशुपालक हुनुहुन्छ, पशुधनबाट भने तपाईँलाई राम्रो फाइदा दिने अवस्था आएको छ र विरोधी पक्ष थोरै तपाईँको सक्रिय हुने अवस्था छ। त्यसैले आफ्नो मनको विरोधलाई पनि क्रमशः यसलाई बाहिर फाल्न जरुरी छ। र तपाईँलाई फेरि राम्रो पक्ष भनेको आफस्तजन, विशेष त मावली पक्ष यो समय तपाईँको लागि बहुत कारक बनेर आयो। र तपाईँको यो समय भनेको यो अन्तिम हप्तातिर भनेको तपाईँ ठुला व्यक्तिहरूबाट तपाईँ आशीर्वाद कृपा प्राप्त गर्ने बेला आयो। यसलाई आफ्नो पक्षमा लिन नभुल्नुहोला। र यो विद्यार्थी वर्गको लागि अलि आलस्यले डेरा जमाउँदैछ। विद्यार्थीहरू यसमा यो कुरालाई तोडेर अगाडि बढ्नुपर्छ र कर्मचारी सतर्क रहन पर्ने अवस्था आइरहेको छ। अब जब कर्मचारी राज्यस्थानमा मकरको निचो बसेर बसिरहेको अवस्था छ बृहस्पति भने यहाँ तपाईँ कर्मचारीहरूलाई अलि बढी कामको जस नपाइने अथवा कतै कतै के अप्ठ्याराहरू आइलाग्ने अवस्था भएको छ। र सर्जकहरूको लागि यो समय उत्तम, अति उत्तम होइन उत्तम मानिएको छ सिंह राशिका सर्जकहरूको लागि। अनि त्यसको परिणाम अरू समयमा आउनेछ। कलाकारहरूको लागि पनि यो मध्यम देखिएको छ सिंह राशिका कलाकारहरूको लागि। र जो सैनिक पक्षको लागि यो सिंह राशिको लागि यो तपाईँको मङ्गलले साथ दिएको अवस्था हप्ता हुनसक्छ। तपाईँहरूलाई यो सैनिक र प्रहरी पक्षका व्यक्तिहरूको लागि भने साताको यो महिनाको अन्त्यतिर बहुत फलदायी बन्न सक्ने अवस्था छ। अन्तमा तपाईँको यो महिना सुखद रहोस्।
शुभ दीपावली छठको पावन अवसरमा यहाँहरूलाई पुनः शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।